केही भिडियोहरू मैले एनल सेक्सको बारेमा राखिरहेकी छु हिजो आज, र त्यसैमध्ये धेरैका प्रश्न गुदद्वारमा सेक्स गर्दा, पछाडिबाट सेक्स गर्दाखेरि चाहिँ ध्यान राख्न पर्ने कुराहरू के के होला, के के हुन्छ होला, कस्तो कस्तो हुन्छ होला भन्ने विषयमा आजको भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथै मैले राख्ने भिडियोहरू कस्तो लाग्दैछ, राम्रो लाग्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस्। सबैलाई जानकारी लिन पर्ने कुराहरू नै बताइरहेको हुन्छु। धेरैले नराम्रो सोच्नुहुन्छ, नराम्रो सोच्न पर्ने कुरा केही पनि छैन, तर मलाई नराम्रो सोचेर मलाई केही फरक पर्दैन। जे जस्तो सोच्न मन लाग्छ सोच्दा हुन्छ। म मेरो ठाउँमा ठिक भएपछि अरू केही मतलब लाग्दैन भन्न चाहेँ है त। अनि मैले राख्ने भिडियोहरू थुप्रै डाक्टरहरू, किताबहरू र केही मान्छेहरूका अनुभवबाट निकालेर सङ्कलन गरेर लिएर आएकी हुन्छु। मैले राख्ने भिडियोहरू होइन गलत हो जस्तो लाग्छ नि डाक्टरहरूसँग सुझाव सल्लाह लिनुहोस्। तपाईँहरूको पनि केही समस्या छ भने डाक्टरहरूलाई भन्नुहोस् कि तपाईँहरूले सबै कुराको उपचार हुन्छ। त्यसैले सानातिना कुरालाई पनि ल है यस्तो भयो भनेर त्यो टेन्सन लिने, तनाव लिने, त्यसरी बस्नेहरू पनि हुनुहुन्छ। त्यसैले उहाँहरूका लागि चाहिँ यो भिडियोबाट जानकारी दिन चाहेँ। एनल सेक्सको बारेमा सोध्नु भएको थियो, यो कसरी हुन्छ, के हुन्छ, यसमा ध्यान दिनुपर्ने कुरा हो, के के हो, यस्तै यस्तै भन्नुभएको थियो। एनल सेक्स चाहिँ लिङ्गलाई गुदद्वारमा छिराएर गरिने क्रिया, लिने चरम सुख, यस्तैलाई एनल सेक्स भनिन्छ। यो केटी केटीमा पनि हुन्छ, केटा केटामा पनि हुन्छ र केटा र केटीमा पनि हुन्छ। केटी केटीमा कसरी हुन्छ भन्ने कुराहरू आउला। आफ्नो औलाहरूले चलाइदिएर होस् अथवा सेक्स टोयहरूको माध्यमबाट केटी केटीहरूले पनि मजा लिने गर्छन्। तर यसमा चाहिँ पीडा हुन्छ जस्तो लाग्ला। केटी केटीहरूले गुदद्वारमा टोयहरू छिराएर गरे पनि, लिङ्गहरू छिराएर गरे पनि उनीहरूको बाहिरै क्याल्टोरेसमा चाहिँ मसार दिएर चाहिँ त्यसरी आनन्द पनि लिइरहेका हुन्छन्। मान्छेका सोख अनौठा हुन्छन् नि त, त्यस्ता त्यस्ता प्रकारका मान्छेहरू पनि छन् हाम्रा समाजमा भनेर भन्न चाहेँ। र यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के भन्न चाहेँ भने, पहिलो कुरा एनल सेक्स गर्दाखेरि खुन आउन सक्छ। यदि खुन आयो भने चाहिँ डाक्टरहरूसँग गएर सुझाव सल्लाह लिइहाल्नुहोस्, के भयो यताउति भनेर चेक गरिहाल्नुहोस् भन्न चाहेँ। यो खुन आउन सक्छ किनकि त्यो बाटै फरक हो। मुखाबाट खाने भात नाकबाट खाइयो भने अलिअलि समस्या त हुनसक्छ। नाकबाट छिराएर पनि घाँटीमा त जाने हो भन्ने लाग्ला, तर त्यो बाटो फरक छ, त्यसैले पीडा हुनसक्छ। एनल सेक्स गर्दाखेरि खुन आउन सक्छ, खुन आउने यस्तो यस्तो हुन्छ भने डाक्टरहरूसँग सुझाव सल्लाह प्रतिक्रिया चाहिँ लिनुहोस् है त। अर्को कुरा के हुन्छ भने एनल सेक्स गर्दाखेरि चाहिँ कन्डमको प्रयोग चाहिँ गर्नुहोस्। कन्डमको प्रयोग गरिसकेपछि कन्डममा थोरै मात्रामा चिल्लोपन हुनाले पीडा अलिक कम हुन्छ र वीर्य झर्यो भने पनि त्यसले असर हुँदैन। हुन त वीर्य गुदद्वारमा झऱ्यो भने पनि दिशाको माध्यमबाट जान्छ, तर 99.99% चान्स त हुँदैन गर्भ रहने। तर 1.1 चान्स चाहिँ के हुन्छ भने कतै चोइएर कतै केही भएर भजाइनामा जान्छ कि भन्ने सम्भावना चाहिँ हुनसक्छ। र एनल सेक्समा के हुन्छ भने पाद आउन सक्छ, दिशा लाग्न सक्छ, त्यसले गर्दाखेरि मुड खराब हुने सक्ने सम्भावना पनि हुन्छ। त्यसका लागि पनि तपाईँहरू के छ त्यही अनुसार गर्नुहोला पनि भनेर भन्न चाहेँ। र अर्को कुरा के हुन्छ भने पार्टनरको मर्जी छैन अनि जबरजस्ती आफ्नो खुसीका लागि चाहिँ यस्तो नगर्नुहोस्। आफूलाई आफ्नो पार्टनरले के चाहन्छ त्यसरी बुझेर मात्र गर्ने गर्नुहोस्। र अर्को कुरा के हुन्छ भने एनल सेक्सको बारेमा बताउनु पर्दाखेरि चाहिँ एनल सेक्स गर्दै हुनुहुन्छ भने भजाइना सेक्स चाहिँ नगर्नुहोस् र भजाइना सेक्स गर्दै हुनुहुन्छ भने एनल सेक्स नगर्नुहोस्। यदि गर्नै पर्छ भने पनि आफ्नो इच्छा छ भने पनि पखालेर गर्नुहोस्। एनल सेक्समा गुदद्वारमा इन आउट गरिरहने अनि फेरि त्यही लिङ्गलाई योनिमा इन आउट गर्दाखेरि चाहिँ इन्फेक्सन बढी हुन सक्ने सम्भावना धेरै मात्रामा पाइन्छ। र एनल सेक्स गर्दै गर्दाखेरि चाहिँ आफूलाई केही अप्ठ्यारो महसुस भएको अथवा केही समस्या भएको, लिङ्गमा फ्र्याक्चर भएको अथवा खुन आएको यस्तो छ भने तुरुन्तै डाक्टरहरूसँग सल्लाह लिनुहोस्। यसो गर्दा राम्रो हुन्छ। र एनल सेक्स चाहिँ मिन्स भएको बेलामा पनि गर्न सकिन्छ। धेरैको के हुन्छ भने मिन्स भएको छ आज भजाइना सेक्स नगरेर एनल सेक्स गरौँ भन्ने पनि पाइन्छ, यस्तो हुन्छ नि। तर मिन्स भएको बेलामा, मेन्सुरेसन भएको बेलामा शरीर अलिअलि पीडामा त भइरहेको हुन्छ। यस्तो बेलामा सेक्स नै नगर्न मेरो सल्लाह त त्यही लाग्छ, खासै उचित लाग्दैन। तर कसैको त्यस्तो छ भने पनि एनल सेक्स गरौँ है त भन्ने पाइन्छ। यस्ता यस्ता यस्तै प्रकारका मान्छेहरू पनि हुन्छन् है त भनेर भन्न चाहेँ। र एनल सेक्स गर्दाखेरि प्रोन भिडियो हेरेर चाहिँ नगर्नुहोस्। प्रोन भिडियोमा फरक देखाएको हुन्छ, जस्तै फिल्ममा हिरो हिरोइनी छुट्टै हुन्छन् तर रियलमा तिनीहरू छुट्टै प्रकारका हुन्छन्। प्रोनमा पनि त्यो भ्रम मात्र फैलाएको, त्यस्तो एक्सनहरू मात्रै देखाएको, त्यो रियल चाहिँ होइन। त्यसैले प्रोन भिडियो हेर्दै नगर्नुहोस्। यसो गर्दाखेरि चाहिँ आफ्नो पार्टनरलाई पीडा हुन सक्छ। एनल सेक्स गर्दै हुनुहुन्छ भने सुरुमा चाहिँ फोरप्ले गर्नुहोस् है। एनलको पनि फोरप्ले हुन्छ, मसार्ने तताउने गर्नुहोस्। सानो सानो औलाले चलाइदिएर बल्ल लिङ्गलाई प्रवेश गर्नुहोस्, किनकि एकैचोटि।
लिङ्गलाई प्रवेश गर्दा पीडा अत्याधिक मात्रामा हुन सक्ने, कसैलाई रिँगाटै लाग्न सक्ने सम्भावना पनि धेरैको पाइन्छ। एनल सेक्स गर्दै हुनुहुन्छ भने शान्त हुनुहोस्, आफूलाई शान्त बनाएर गर्ने कोसिस गर्नुहोस्, पार्टनरसँग जबरजस्ती नगर्नुहोस्। त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ। एनल सेक्स गर्दै हुनुहुन्छ भने कन्डमको प्रयोग गरेर मात्र एनल सेक्स गर्नुहोस्, यसले गर्दा इन्फेक्सनबाट बचिन्छ। यस्तै यस्तै थियो आजको भिडियो। भिडियोमा केही कुराहरू छुटेको भए म फेरि भिडियोमा लिएर आउँला। मोटामोटी कुराहरू यिनै नै हुन्। मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूसँग पनि केही यस्तै सम्बन्धी एनल सेक्स सम्बन्धी केही कुराहरू जानकारी छ भने कमेन्टमा लेखिदिनु होला।